मिनि ग्रेटवाल पुरानकोट बन्दीपुर थानि माई दर्शन। यताबाट ओह्रालो थियो भने यहाँदेखि फेरि उकालो। मन्दिर निर्माणकै क्रममा रहेछ। ए मन्दिर, ए थानेश्वर। डाँडोको टुप्पोमा निर्माणाधीन मन्दिर। सिँढीको उकालो जाँदै बन्दीपुरको चोकबाट देखेको दृश्यहरू, घरका छानोहरू सबै ढुङ्गाको कोहीको जस्ता, माथिबाटको टावर। थानि माई जाने बाटो, थानापति माईको दर्शन गर्न जाँदा बाटोको दृश्यहरू। बाटो ओहो, ठाडो बाटो जानुपर्ने छ अझै। सिँढीको उकालो जाँदै ल एउटा मन्दिर मूर्ति रहेछ यो ककारोभित्र। वरिपरिको दृश्य।
पानीको लागि होला, मान्छे खास भने पारी गएर त्यहाँ
त्यसले आधा घन्टा भन्थ्यो, हामीलाई एक घन्टा लाग्ला भन्ने सोचेँ।
त्यो केबल गार्ड मैले टिप्नु सक्दैन, आएर नि देखेँ।
के पनि आउँदैन।
माथि आइसक्यो। माथिबाट यहाँ ढुङ्गा बसेर सर्लक्क एउटा फोटो लिइदिनु त मेरो। यसबाट लिनु कि त्यहाँबाट ल्याउँ त।
लिइरहेछ,
ढुङ्गा बसेर
बस्न।
उतातिर फर्केर पछि लिन्छु।
के थानापति मन्दिर भने होइन,
है,
यस्तै हो। खासै यहाँ केही पनि रहेछ, त्यो बन्दै रहेछ एउटा। अनि
एउटा मन्दिर बन्दैछ मेरो विचारमा। मन्दिर
मन्दिर निर्माणकै क्रममा रहेछ। ए मन्दिर,
बिस्तारै बनाउँदै होला, राखेर अर्को
ए थानेश्वर। डाँडोको टुप्पोमा निर्माणाधीन मन्दिर।
वरिपरि सबै तुवालो लागेको छ। अर्को एउटा बाटो यो रहेछ। मिनी ग्रेट वालबाट देखिएका वरिपरिका तस्बिरहरू।
बाटो पो थियो।
ए फेरि उकालो छ।
नत्र पुरै यो गाउँ त पुरै तान्न खोजेको थियो नि।
यस्तो पहिरो गयो
हजुर हजुर, यो पुरै तलदेखि नै पहिरो तानेको यो, अनि उतापट्टि खाल्टो पुरै तानेको थियो नि। माथिसम्म पुगेन पहिरो, पुरै गाउँै जान खोजेको थियो।
कति गहिरो छ भित्र चाहिँ? खाल्टो धेरै छ क्या?
त्यति छैन, जति देखिन्छ त्यति नै हो।
धेरै गहिरो छ।
बरु उतापट्टि छ सर। ग्रेट वालको झल्को दिने गरी निर्माण गरेको देखियो।
गेट वाल जस्तै
तर ब्याड लक चाहिँ नि पुरा हुस्सु लाएर त्यति क्लियरै देख्दैन केही पनि।
कस्तो रमाइलो बस्ती रहेछ त हेर्नु।
बन्दीपुरको दर्शन कुहिरो र हुस्सुले झ्याप्पै। बन्दीपुरको माथिबाटको डाँडोमा दृश्यहरू।
बिहानको समय चिसो चिसो मौसम, चिया सिया खाएर हामी चाहिँ माथि पुगेर फर्क्यौँ।
चिया त खायो, त्यो सिया भन्ने के खायो? अलिअलि खुल्यो है, खुलेको बेलाको थोरै दृश्यहरू कैद गरौँ भनेर। हुस्सुले अन्यतिर त यस्तो हालत छ है।
पुरै पिच रहेछ तलतिर त बाटो मजाको छ। उहाँहरू
त्यो यताबाट ओह्रालो थियो भने यहाँदेखि फेरि उकालो।
सयको हजार रे भिनाजु यो इँटाबाट।
मन्दिर निर्माण गर्नलाई यहाँदेखि इँटा बोकेर लानिँदैछ। इँटाको साइज नि चौडाइ अलि ठुलो रहेछ।
6 इन्ची छ।
र बन्दीपुरको टावरमा जाने बाटोको अन्तिम दृश्य।
अब यहीँबाट यहीँ त हिँड्न नसक्ने, अब त्यो अहिले उकालो हिँड्ला त।
बस्तीहरू।
हुन्छ, त्यो परेको दौडिनु पऱ्यो भन्नु नि भनेको त्यो मान्छे
विद्यालयमा।
कुकुरले त रातदेखि जाऊ भन्दैन नि।
।